दर्शकवृन्द, सिंगबुली चियाबारी निम्न प्रान्तमा भएको इन्द्रकुमारी थापा ग्रामीण पुस्तकालय हजुरहरूलाई हामी देखाउन लागिरहेका छौँ। यो ग्रामीण पुस्तकालय 2004मा स्थापित भएको थियो भने आज यस ठाउँमा साफसफाई हुन लागिरहेको छ। यो ग्रामीण पुस्तकालय हजुरहरूलाई भन्नुपर्दा 2004मा स्थापित भएको थियो र यस पुस्तकालय पञ्चायतका अनटाइड फन्डबाट 22,000को लागतमा यो निर्माण गरिएको थियो भने यस पुस्तकालयको निम्ति गाउँका शिक्षित व्यक्तिहरूले धेरै धेरै मात्रामा सहयोगहरू पुर्याएका थिए र आज यो ग्रामीण पुस्तकालय अझै पनि चलिरहेको हजुरहरूलाई देखाइरहेका छौँ। र यो ग्रामीण पुस्तकालय को निम्ति देखरेखको निम्ति पहाडका महान नेता श्रीमान सुभाष घिसिङले एकजना केयरटेकर राखिदिनु भएको थियो, जसको नाम थियो श्रीमती अनु राई। र वर्तमान उहाँ यस ठाउँबाट ट्रान्सफर भएर मिरिक इलेक्ट्रिकल पावर विभागमा उहाँ गइसक्नु भएको छ भने छुट्टीको अवधि उहाँ आएर यस लाइब्रेरीमा साफसफाई गरिरहेको हामी देखिरहेका छौँ। र यस लाइब्रेरीमा गाउँका शिक्षित व्यक्तिहरू, विद्यार्थीहरू आएर पढ्ने गर्दछ र यो सधैँभरि नै यो लाइब्रेरी खुल्ला रहने गर्दछ। र आज भने यस लाइब्रेरीलाई साफसफाई गाउँका केही स्वयंसेवकहरूले गरिरहेको हजुरहरूलाई हामी देखाइरहेछौँ। र यो लाइब्रेरी स्वर्गीय इन्द्रकुमारी थापाको नाममा किन यो लाइब्रेरी नामकरण गरियो भने उहाँ हुनुहुन्छ स्वर्गीय इन्द्रकुमारी थापा, जो डङ्कन प्राइमेरी स्कुलको उहाँ शिक्षिका हुनुहुन्थ्यो र उहाँले यस पहाडका नेता महान सुभाष घिसिङलाई पनि उहाँले पढाउनु भएको थियो। यसैले उहाँको इन्द्रकुमारी थापाको नाममा यो लाइब्रेरी पुस्तकालय बनिएको हो। र यो 22,000को लागतमा बनिनु भनेको इम्पोसिबल थियो, तर गाउँको सज्जन व्यक्तिहरूले उहाँहरूको सहयोग पाएर यो लाइब्रेरी यति ठुलो बनाउन सक्षम भएको थियो भने यस ठाउँबाट दिउल साहित्य कला संस्थान पनि स्थापित भएको थियो र धेरै वर्ष अगाडि यो दिउल साहित्य कला संस्थान 1989 सालमा स्थापित भएको थियो र आज यहाँ हामी हजुरहरूलाई देखाइरहेका छौँ। यो दिउल साहित्य कला संस्थान धेरै पछि ग्याप पछि फेरि यस पुस्तकालयबाट दिउल पत्रिका निकाल्न सक्षम भएका थिए यस गाउँका शिक्षित व्यक्तिहरू। र यो देखाइरहेछौँ दिउल समसामयिक साहित्य पत्रिका लोकार्पण एवं सम्वर्धना यस ठाउँमा गरिएको थियो र हामी हजुरहरूलाई यो लाइब्रेरी पुस्तकालय हामी देखाइरहेछौँ। हजुरहरूलाई के कस्तो लाग्यो अझै सुझाउहरू राखिदिने हामी हजुरहरूप्रति आशा राख्दछौँ।